ल है साथीहरू, अस्ति चाहिँ बिस्कुट बनाएको अलि फ्यास फ्यास गएको थियो, कस्तो झ्याउ लागिरहेको थियो होइन। आज चाहिँ मैले यस्तो दामी बर्गर बनाएको छु कि है। बर्गर बनाऊँ ल सबैजना मिलेर। ल सबैजना होइन, मैले बनाउने हो, तपाईँहरू हेर्ने हो कि है। सुरुमा चाहिँ मैले होइन 400 ml जति दुध हालेर राखेँ। त्यसपछि इस्ट हालेँ होइन। इस्टपछि चाहिँ अलिकति बटर हालेँ। बटर पछि चाहिँ अन्डा एउटा फुटाएर हालिदियो। त्यसपछि विस्करले मजाले मिक्स गऱ्यो होइन। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, बटर पनि अलिकति मेल्ट हुनुपर्छ होइन। मिक्स गरेपछि यस्तो डो भयो मेरो चाहिँ, सफ्टवाला डो भयो होइन। अनि रेस्टमा राख्यो मैले 20 मिनट जस्तो। अनि निकालेर चाहिँ हेरेको कस्तो मजाको भएछ। अनि एउटा एउटा गर्दै मजाले राख्यो ट्रेमा बटर पेपर ओछ्याएर होइन। अनि चाहिँ बटर पेपर ओछ्याएपछि माथिबाट चाहिँ सिस्मी सिड हालिदिएँ। सिस्मी सिड हालेपछि चाहिँ नि अब मजाले माइक्रो ओभनतिर जान्छ यो। माइक्रो ओभनमा मजाले हालेँ। त्यसपछि चाहिँ नि 25-30 मिनट जस्तो पछि चाहिँ यसो निकालेर हेरेको, बर्गर त दुईवटा मात्रै भएछ। दुईवटा त कता गयो गयो, गायब भएछ होइन। ल ठिकै छ, यो दुईवटाको पनि बनाइदिउँ न त भनेर अब राम्रो भएछ होइन। कलर पनि लगभग यत्तिकै हुन्छ होइन, ठिकै छ। अनि मजाले ल ठिक छ, यत्तिको भयो भने चाहिँ चल्छ है भनेर चाहिँ। यता पो रहेछ त एउटा बर्गर त, पुरा हाँसिरहेको रहेछ त। चलो केही छैन होइन, अब अर्को बर्गर खानेतिर लागौँ बनाएर। मैले चाहिँ अब पार्ट पार्ट दुईवटा काटेर चाहिँ यसरी राखेँ। अनि मजाले क्यामेरा चाहिँ उता तेर्साएर यतातिर चाहिँ आफू मजाले बनायो। पहिला सस हाल्यो, अनि सस हालेपछि चाहिँ नि अब टक्क लाएर अब यो भेजिटेबलहरू चाहिँ बिचबिचमा हालेँ। हालेपछि चाहिँ अब मसँग चाहिँ लेट्युस नभएको भएर यो चाइना क्याबेज र पोक्चोय हालेको छु। अब दिउँसो अलिकति काम बिजी भएर यो पेटी सेटी चाहिँ बिचको चाहिँ बनाउनु पाएन। खासमा चाहिँ बिचमा पेटी बनायो भने चाहिँ राम्रो हुन्छ है। भेजको पेटी बनाए नै हुन्छ, चिकनको बनाए नै हुन्छ। अब ल मेरो चाहिँ भेज बर्गर रेडी भयो। अब यसलाई चाहिँ को खाइ को खाइ गर्नुपर्छ अहिले। बर्गर भन्यो होइन मैले, अब बर्गर चाहिँ बनिसक्यो नि त होइन। अब फेरि अर्को बर्गर आउँदैछ यहाँ फेरि चट्ट लाएर ननभेज बर्गर है। पेटी नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा चाहिँ चिकनको पिस कहाँबाट उता फ्राईतिर रहेछ, उठाएर ल्याइदिइहाल्यो। अनि चाहिँ नि उठाएर ल्याएर चाहिँ नि मजाले बर्गर चाहिँ बनाइहाल्छ। यस्तो पारामा बर्गर बनाएपछि चाहिँ कसलाई मन नपर्ला र होइन। आहा हा हा, गजबले बन्दैछ है बर्गर चाहिँ। लु लु, यहाँ कतिजनाको चाहिँ अब चिकन पनि छ है एक पिस। यति चिकन हालेपछि त आहा गजब भइहाल्छ नि। ऊ झन्डै लडिहाल्यो। यत्रो मेहनतले बनाएको चिज त लड्नु त कहाँ मिल्छ र। अब चाहिँ को खाइ को खाइ बाबु भन्दै चाहिँ लग्नु पर्यो। ऊ बर्गर त बनिहाल्यो। ल है, अब जसोतसो जेनतेन बनाइहाल्यो। एकजना मान्छेले खुवाइदिउँ न त, कस्तो चाहिँ लाग्दो रहेछ मैले बनाएको बर्गर। को खाइ को खाइ बाबु, म खाइ। लु खाइहाल्यो। ल मैले पनि खाएर चाहिँ टेस्ट गरिहेरेँ है। बाफ्रे बा, एकदम मिठो च्वाक परेको रहेछ है। मैले चाहिँ औँला पनि चाटी चाटी, हात चाटी चाटी खाएँ, किनभने गजबकै मिठो भएको थियो।
बोलो, बर्गर कैसा लगा?
बर्गर बहुत स्वादिष्ट था, बहुत टेस्टी था, उसका बन बहुत स्मूथ था।
Wow, thank you for feedback.
Congratulations, congratulations, great, successful person.
Thank you, sir.
Good.